गैरआवासीय नेपाली संघको अध्यक्षमा भवन भट्टद्वारा उम्मेद्वारी दर्ता, नयाँ नेतृत्व चयनका लागि सोमबार निर्वाचन। एनआरएनएका अधिकांश प्रतिनिधि अध्यक्षमा भवन भट्टको पक्षमा, संस्थापक अध्यक्ष महतो भन्नुहुन्छ नेतृत्व सर्वसम्मतिले चुन्छौं। र एनआरएनएद्वारा भिजन 2020 एण्ड वियोन्ड व्यापक परिमार्जनसहित पारित, उम्मेद्वार र तिनका समर्थक बन्दसत्र छाडेर प्रचार प्रसारमा व्यस्त। नमस्कार, कारोबार एनआरएनए विशेष समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। गैरआवासीय नेपाली संघ एनआरएनए को नयाँ नेतृत्वका लागि 200 भन्दा बढी प्रत्याशीहरू मैदानमा उत्रिएका छन्। अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष, सदस्य र युवा संयोजक लगायतका पदमा 200 भन्दा बढी प्रतिनिधि चुनावी मैदानमा उत्रिएका हुन्। अध्यक्ष पदमा उपाध्यक्ष भवन भट्टले उम्मेद्वारी दर्ता गराउनु भएको छ। भट्टले गैरआवासीय नेपाली संघ जापानका अध्यक्ष टासीवाङ्दी लामालाई प्रस्तावक र गैरआवासीय संघ मलेसियाका अध्यक्ष खगेन्द्र न्यौपानेलाई समर्थक राखेर उम्मेद्वारी दर्ता गराउनु भएको हो। उम्मेद्वारी दर्तापछि अध्यक्षका उम्मेद्वार भट्टले एनआरएनएलाई विदेशमा बस्ने सबै नेपालीको साझा संस्थाको रूपमा विकास गर्नु आफ्नो मुख्य एजेन्डा भएको बताउनुभयो। उहाँले आफूले एनआरएनएमा लामो समय काम गरेको र त्यही अनुभवका आधारमा उम्मेद्वारी दिएको भन्दै अध्यक्षमा आफूले जितेपछि एनआरएनएमा नयाँ अध्याय सुरु हुने बताउनुभयो।
मेरो एजेन्डामा नै मैले राखेको छु। अबको एनआरएन भनेको एनआरएन भर्जन 2 नयाँ अध्यायमा सुरु हुन्छ। यो भन्न खोजेको के भने अहिलेसम्म हामीले जुन बेसिक कामहरू गऱ्यौँ, संस्था दर्तादेखि लिएर नेटवर्क डेभलपमेन्ट, अलमोस्ट 70 भन्दा 77 राष्ट्रहरूमा हाम्रो चाहिँ आफ्नो चाहिँ एनसिसीहरू डेभलप भइसकेको छ। अब साना तिना एजेन्डाहरू हाम्रो चाहिँ गभर्मेन्टले हामीलाई एड्रेस पनि गरिसकेको छ, हाम्रो रेकग्नाइजेसन पनि हामीले पाइसकेका छौँ। अबको एजेन्डा भनेको हाम्रो मुख्य एनआरएन भनेको फर नेपाली बाई नेपाली, नेपाली नेपालीका लागि भने चाहिँ राष्ट्रिय समृद्धिको लागि, नेपाल र नेपालीको समृद्धिको लागि नै एनआरएन बन्नुपर्छ। यसको अब सही टाइम आएको छ। अब यस पक्षमा चाहिँ काम गर्ने, हाम्रो आफू बसेको राष्ट्रसँग इन्ट्याक्ट भएका हाम्रा चाहिँ यो ब्याक फोर्सहरू छ, त्यसलाई चाहिँ राष्ट्रिय विकासमा चाहिँ ल्याएर चाहिँ इन्भल्भ गराउनु यसको चाहिँ प्रमुख एजेन्डा हुन्छ। यो भर्जन 2 को मेन थिम पनि यही नै हो। यसको सँगसँगै नै अब हाम्रो कलेक्टिभ इन्भेस्टमेन्टको कुराहरू भनौँ, एनआरएनको एउटा त्यो सशक्तिकरण, सुदृढीकरण, मैले त्यसलाई स्मार्ट एनआरएन भन्छु, स्मार्ट भर्जन अफ एनआरएन भन्छु। अनि त्यसपछि हाम्रो एकाडेमिक पर्सनहरू जो विदेशी हुनुभएको छ, हाम्रो अहिले संसारको ठुलो समस्या भनेको ब्रेन ड्रेन भन्छ, हाम्रो चाहिँ बौद्धिक ह्रास भएर गइरहेको छ। तर हाम्रा चाहिँ हाम्रै रिसोर्सहरू भनौँ, हाम्रै एसेटहरू, हाम्रै सम्पत्तिहरू, नासाका वैज्ञानिक पनि हुनुभएको छ, हार्वर्डका लेक्चरहरू पनि हुनुभएको छ, अनि ठुला ठुला स्कलरहरू हाम्रा हुनुहुन्छ। र ती स्कलरहरूलाई एउटा एनआरएन एकाडेमी जसको चाहिँ मेरो कन्सेप्ट छ, त्यो भित्र ल्याएर राष्ट्रका नीति निर्माण तथा नेपालको चाहिँ अर्थतन्त्रको विकासको लागि ती स्कलरहरूलाई चाहिँ लिएर आउनु। सबभन्दा ठुलो कुरो भनेको रिसोर्स भनेको लिमिटेड हुन्छ, तर यो बौद्धिक रिसोर्स भनेको अनलिमिटेड हुन्छ। पूर्ण रूपमा चाहिँ यो धेरै ठुलो ह्युज रूपमा चाहिँ यसलाई लिएर जानको लागि यसलाई चाहिँ दृढताका साथ यसलाई पहल गरिनेछ। अब यसमा नै अब अडिग रहेर म यो अर्गनाइजेसनलाई नयाँ, चुस्त, फुर्त र रमाइलो एनआरएनको रूपमा प्रस्तुत गर्नेछु।
अध्यक्षमा भट्टसँगै हालका अध्यक्ष शेष घलेकी पत्नी जमुना गुरुङ र टीबी कार्कीले उम्मेद्वारी दिनुभएको छ। 2 वर्षे कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्न सोमबार निर्वाचन हुँदैछ। निर्वाचनमा 1850 जना मतदाता छन्।
गैरआवासीय नेपाली संघ एनआरएनए को 8औं विश्व सम्मेलन तथा साधारण सभामा अधिकांश प्रतिनिधि अध्यक्षका प्रत्याशी भवन भट्टको पक्षमा देखिएका छन्। संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोदेखि हालका उपाध्यक्ष कुमार पन्तसम्म भट्टको पक्षमा देखिनु भएको हो। भट्टले लामो समयदेखि एनआरएनए को महत्त्वपूर्ण पदमा रहेर निरन्तर काम गरेकाले एनआरएनए को अध्यक्षमा उहाँ नै सबैभन्दा उपयुक्त भएको सम्मेलनमा सहभागी प्रतिनिधिहरूले बताएका छन्।
हेर्नुहोस्, एनआरएनको नेतृत्वमा हुने हाम्रा 50 लाखै नेपालीहरू सबै सक्षम छन्। त्यसकारण मलाई यसमा कुनै शङ्का छैन कि यो डेलिगेटमा आएका नेपालीहरूमध्ये जो विधानअनुसार क्राइटेरिया मेन्टेन गरेको हुन्छ तीमध्ये कसैले पनि नेतृत्व गर्न सक्छन्। अब तपाईँहरूको अहिले चासोको विषय होला कि चुनाव नै हुने हो कि सर्वसम्मति हुन सक्छन्। अझै सर्वसम्मतिको हामी प्रयासमा छौँ र चुनाव नै भए पनि त्यो चुनाव पछाडि जुन चुनावका प्रतिस्पर्धीहरू हुन्छन् उनीहरू सँगै मिलेर अगाडि बढेर काम गर्छन् भन्ने मलाई विश्वास छ। त्यो अझै म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु कि विभिन्न साथीहरूमा चाहिँ एउटा यो गुनासो पनि छ, एउटा शङ्का उपशङ्का पनि छन्, यहाँ गुट उपगुट आदि इत्यादि छन् कि त्यो चाहिँ गैरआवासीय नेपाली संस्थामा रहन सक्दैनन् र हुन पनि सक्दैनन्। यो जम्मै छन्ने कुरा, एकदम छन्ने कुरा हो। अनि एउटा कुरा के छ भनेदेखि गैरआवासीय नेपाली अभियान जसलाई हामीले भन्छौँ, यदि त्यो हाम्रो गैरआवासीय नेपालीहरूको हक हितको सुरक्षाको लागि मात्रै काम गर्ने हो भने यो अभियानको कुनै औचित्य छैन। यो अभियानको औचित्य तब मात्रै छ जब देशलाई समृद्ध बनाउने बाटोमा त्यसमा सबैजना सहभागी भएर अगाडि बढ्छन् र यो देश धनी भए पछाडि अरू समस्याहरू त्यतिकै समाधान भएर जान्छन्, किनभने सबै समस्याको जरो नै त्यसको कारण नै गरिबी हो र गरिबी उन्मूलन देशलाई समृद्धिको बाटोमा लग्नको लागि नै यो अभियान सुरु भएको हुनाले र यो अभियानको औचित्य पनि त्यसैमा भएको हुनाले जुन नेतृत्व आए पनि यो कुरामा विशेष ध्यान दिएर यो जिम्मेवारी वहन गरेर अगाडि बढ्नुपर्छ।
धेरै साथीहरूले म उपाध्यक्षको रूपमा निर्वाचित भइसकेपछि अब तपाईँ महासचिव पनि भइसक्नुभयो, युरोपको संयोजक पनि भइसक्नुभयो, उपाध्यक्ष पनि भइसक्नुभयो, अब अध्यक्षमा जानुहोस् भनेर साथीहरूले भन्नुभएको हो। तर त्यति हुँदाहुँदै पनि मैले चाहिँ अब म सँगैका साथीहरू पनि कहाँ छन् भनेर हेर्नुपर्ने हुन्छ र म चाहिँ सँगै उपाध्यक्षको रूपमा कार्यरत रहनुभएका भवन भट्टजी जो दुई कार्यकाल उपाध्यक्ष भइसक्नु भएको थियो, अब उहाँले चाहिँ ल म एक कार्यकाल मात्रै उपाध्यक्ष छु, तपाईँ फेरि एक कार्यकाल उपाध्यक्षकै रूपमा रहनुहोस् न त, मलाई चाहिँ अब दुई कार्यकाल उपाध्यक्ष भइसकेपछि फेरि जाने ठाउँ छैन, अब नेतृत्वमा जाने मेरो पनि इच्छा छ भन्नुभयो। ल तपाईँले मैले गर्दा तपाईँको बाटो रोकिन्छ भने ठिक छ, म ब्याक भएर उपाध्यक्षको रूपमा कार्यरत रहन तयार छु भनेर मैले छोडेको हो। र अहिले पनि म भन्छु हाम्रो संस्थामा अझै पनि व्यापक सहमति र एकताको आवश्यकता छ। हामीसँग 65 लाख गैर आवासीय नेपालीहरू हामी विदेशमा बस्छौँ र त्यसमा अहिले मात्रै 70,000 नेपालीहरू हामी चाहिँ हाम्रो संस्थाका पञ्जीकृत सदस्य छन्। यो 65 लाख नेपालीहरूको बिचमा पुर्याउनको निम्ति हामीले अझै पनि सहमतिको जुन प्रयास छ त्यसलाई जारी राख्नुपर्छ र यसलाई चाहिँ यो अझै जारी रहन्छ।
74 देशमा फैलिएको गैर आवासीय नेपालीहरूको साझा सङ्गठन हो। यहाँ साउदी अरबमा 20,000 मासिक कमाउने सदस्यदेखि लिएर महिनाको 2 करोड खाने अस्ट्रेलिया र अमेरिकामा बस्ने विज्ञहरू पनि छन्। यहाँ यो संस्था हामी सबैको साझा संस्था बन्नुपर्छ। हाम्रो आवाज सुन्ने हाम्रो नेता आउनुपर्छ कि पैसामा रमाउने, डलरमा मात्र बिक्ने, डलरका कारोबार गर्ने व्यापारीहरू होइन, साधारण कमसेकम अरबका श्रमिकहरूको पनि भोइस सुन्ने नेता हुनुपर्छ। हामीले पटक पटक भनेका छौँ, हामी अस्ट्रेलियामा बस्छौँ, म अस्ट्रेलियाको एउटा भोटर हुँ। त्यो हिसाबले के लाग्छ भने यो संस्थामा कम्तीमा पनि हामीलाई हाम्रो आवाज सुन्ने, हाम्रा समस्याहरू सुन्ने, गैर आवासीय नेपालीहरूका पीडाहरू सुन्ने र हाम्रा समस्याहरूलाई सम्बोधन गर्न सक्ने नेतृत्व चाहिन्छ। यहाँ घरमा बसेर आफूलाई धनी भनेर सूचीमा लेखाउनेहरूले पैसाका भरमा चुनाव जित्न हामी दिँदैनौँ। हामी यसपालिको निर्वाचनमा कम्तीमा पनि हाम्रा आवाज सुन्ने नेताहरू, हाम्रा कमसेकम हाम्रा सदस्यका साथीहरूको पहुँच हुने नेताहरूलाई निर्वाचित गराउँछौँ भन्ने हाम्रो भावना छ।
संस्थालाई कस्तो खालको मान्छे चाहिन्छ त्यस्तो खालको मान्छे हामीले चुज गर्ने यो हाम्रो अधिकारको कुरा हो। यो अधिकारलाई कसैले नगुमाऊ होइन। कोही पनि के अरे सम्पत्तिको पहुँच होइन, के अरे आफ्नो के अरे आफन्तको पहुँच त्यतातिर नढल्किकन हामी पनि सबैजना सक्षम छौँ, सक्षमले सक्षम व्यक्ति नै रोजौँ। यो संस्थालाई नबिगारौँ, यो संस्थालाई राम्रो गरेर लैजाउँ। जुन के अरे पहिला आफ्नो विचारले यो संस्थामा लाग्यो त्यो विचारलाई अन्तसम्म त्यसलाई राम्रो गरेर लैजाउँ भन्ने मेरो चाहना हो।
गैर आवासीय नेपाली संघ स्थापित भएको करिबन 14 वर्ष भइसकेको छ। यो संस्थालाई संस्थागत रूपमा दिगो बनाउनको निम्ति पक्कै पनि यो संस्थामा केही गर्न सक्छु भन्ने सोचाइ भएका, भिजन भएका भिजनरी व्यक्तिहरू आउन जरुरी छ। अहिले चाहिँ स्पेसली हिजो आफूले यो संस्थामा बसेर केही योगदान दिएका र यो संस्थालाई कन्टिन्यू योगदान दिइरहेको व्यक्तिहरू नै आउन जरुरी छ भन्ने मैले मेरो व्यक्तिगत सोचाइ छ।
एनआरएनएको मुभमेन्टलाई अगाडि लानको लागि अनुभव र युवाहरूलाई अगाडि लानुपर्छ भन्ने मान्यताहरू लिएका हौँ। त्यसैले युवाहरूको जमात अहिले बढिरहेको पनि छ र हामी काम गर्न सक्ने क्षमता भएका मान्छेहरू ल्याउनु पर्यो, युवाहरूलाई ल्याउनु पर्यो, महिलाहरूलाई पनि ल्याउनु पर्यो, सबै जनजातिहरूलाई पनि ल्याउनु पर्यो, तर समग्र रूपमा जसले धेरै समेट्न सक्छ त्यसलाई ल्याउनु पर्यो।
पहिलादेखि नै सोच बनाएका व्यक्तिहरूले पहिलादेखि नै गृह कार्य गरेर एउटा एम बनाएर अगाडि लागेका छन्। उहाँहरूले राम्रो गर्नुभएको छ र अहिले आएर माहौल देखेर अहिले तत्कालै पनि चुनावीहरूमा जुन उम्मेदवारी दिने उ छ त्यस चाहिँ म उचित मान्दिनँ र जहाँसम्म लाग्छ त्यो चाहिँ अब अहिले तत्कालको माहौललाई देखेर केही व्यक्तिहरू जुन उम्मेदवारी दिने गरेका छ त्यो सम्भवतः अब उहाँहरूको कसैको केही अब के भन्छ अब यो माहौलले चाहिँ गर्दा उहाँहरूले उस्किनु भएको होला जस्तो लाग्छ। सम्भवतः पुराना पहिलादेखि नै चाहिँ योजना बनाएर गर्नु आउनुभएका उम्मेदवारहरूले अवश्य पनि सफल हुनेछन्।
क्यापासिटी भएको, प्रोफेसनल पनि राम्रो, एउटा राम्रो लिडरसिप भएको, सबैलाई मिलाएर हाँक्न सक्ने र नेपाल सरकारसँग विभिन्न टपिक्समा कुराकानी गर्न सक्ने, लबी गर्न सक्ने। अनि जुन हामीले एनआरएनले देखेको समस्या छ, जुन एनआरएन भनेपछि नेपालबाट बाहिर गइसकेका नेपालीहरू जुन एनआरएन भइसकेको छ उसको आफ्नै समस्याहरू छन्। अब कोही आफ्नो आफ्नो देशमा अमेरिकाका आफ्नै समस्या छन्, अस्ट्रेलियाका आफ्नै समस्या छन्। त्यो लगायत एनआरएनहरूले नेपालमा केही गर्न खोज्यो अथवा लगानी गर्न खोज्यो भने नियम कानुनहरू क्लियर छैन, धेरै विधानहरू लजहरू क्लियर छैन। त्यस्तोमा काम गर्न धेरै आवश्यकता छ, किनभने तपाईँको एउटा एनआरएनले चाहिँ गर्न खोजेको नेपालको विकासमा जुन सहयोग गर्न खोजेको हो त्यसको लागि चाहिँ एउटा ठुलो वातावरणको आवश्यकता हुन्छ। वातावरण भनेको नियम कानुन सुरक्षा धेरै कुराहरू हुन्छ। त्यस्तोमा काम गरिदिनलाई नेपाल सरकारसँग काम गर्नु पर्ने हुन्छ, यहाँको ल मेकरसँग काम गर्नुपर्ने हुन्छ। त्यो सब कुरालाई समेटेर लान सक्ने लिडरसिप आयो भने त्यो एनआरएनलाई धेरै ठुलो फाइदा हुनेछ जस्तो मलाई लागेको छ।
उहाँहरू दुईजना नै नयोग्य कोही पनि होइन, आफ्नो आफ्नो कन्ट्रिब्युसन आफ्नो ठाउँमा छ। तर अब हामीहरू जनता जनार्दनको कुरामा पनि भर पर्नु पर्दछ, किन भन्दा मैले व्यक्तिले भन्ने कुरा होइन, उहाँहरू दुईजना सबलै हो। तर त्यो सबल सँगसँगै उहाँहरू सम्भवतः सायद मिलेर जानुहुन्छ होला, मलाई जहाँसम्म लाग्छ। उहाँहरू हाम्रो धेरै अग्रज हो, सिनियर हो, मलाई लाग्छ मिलेर जानुपर्दछ। म पनि यही च्यानल मार्फत अनुरोध गर्न चाहन्छु, त्यो नभए पनि प्रजातान्त्रिक पद्धतिमा कसरी आउनुहुन्छ, तर साझा हिसाबले जानुपर्छ, सबै मिलेर जानुपर्छ भन्ने मेरो अनुरोध हो।
जति पनि युवाहरू छौँ उहाँहरूको सामूहिक लगानी हामीले देशभित्र भित्राउनु पर्यो पहिलो कुरो, र त्योबाट चाहिँ हामीले यहाँ गरिबीका रेखामुनि रहेका युवाहरूलाई चाहिँ हामीले रोजगार दिनुपर्छ भन्ने किसिमको एउटा चाहिँ च्यारिटी मात्रै गरेर भएन। अब एनआरएनले यहाँ देश विकासमा चाहिँ योगदान पुर्याउनु पर्यो। हाम्रो स्लोगन छ एकचोटिको नेपाली सधैँको नेपाली, तर हामी नेपाली त छौँ तर नेपालको लागि के गरेका छौँ भन्ने कुरा यहाँ कम्पिटिसनको लागि च्यारिटी मात्रै भइरहेछन्। लाप्राक बस्ती त्यो हाम्रो एउटा जरुरी थियो, एउटा च्यालेन्जिङ मेगा प्रोजेक्ट पनि हो। त्यसै गरी अहिले एनआरएनए भवन बनिरहेछ। यो भनेको इनिसियली फेजमा हामीलाई आवश्यकता थियो, तर अब भनेको हामीले त्यो होइन, देश विकासमा र युवाहरूलाई कसरी चाहिँ रोजगार दिन सक्छौँ त्यो विषयमा चाहिँ हामी जानुपर्छ र त्यसको लागि सच्चा लिडरसिप चाहियो। गुट उपगुटहरू यहाँ धेरै बनिँदै आएका छन्, त्यसलाई निपुण रूपमा बन्द गरेर सच्चा लिडर चाहिएको छ र यो आजको आवश्यकता पनि हो।
गैरआवासीय नेपाली संघ एनआरएनए को नयाँ नेतृत्वमा पुग्नका लागि उम्मेद्वारहरू प्रचार प्रसारमा व्यस्त भएका छन्। आफू समर्थक प्रतिनिधि र सहयोगी परिचालन गरी उम्मेद्वारहरू प्रचार प्रसारमा व्यस्त भएका हुन्। कतिपय उम्मेद्वारहरूले आफ्नो तस्बिर अङ्कित टीसर्ट मार्फत प्रचार गरेका छन् भने कतिपय उम्मेद्वारहरूले आफूले अगाडि सारेको नारा लेखिएका टीसर्टलाई प्रचारको माध्यम बनाएका छन्। उम्मेद्वारहरूले प्रचार प्रसारमा भिजिटिङ कार्ड र पर्चाको पनि उत्तिकै प्रयोग गरेका छन्। बन्द सत्रमा भिजन 2020 एन्ड बियोन्डमाथि छलफल भइरहँदा उम्मेद्वार र उनीहरूका समर्थक प्रचारमा व्यस्त भएका थिए। बन्द सत्रले भिजन 2020 एन्ड बियोन्ड व्यापक परिमार्जन सहित पारित गरेको छ। अध्यक्ष शेष घलेले यसअघि अध्यक्षलाई विशेष अधिकारको व्यवस्था सहित भिजन 2020 एन्ड बियोन्डको मस्यौदा पेश गरेकामा काठमाडौँको ह्यात होटलमा भएको बन्द सत्रले अध्यक्षको सट्टा कार्य समितिलाई अधिकार दिने व्यवस्था सहित भिजन 2020 एन्ड बियोन्ड पारित भएको हो। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। गैरआवासीय नेपाली संघको अध्यक्षमा भवन भट्टद्वारा उम्मेद्वारी दर्ता, नयाँ नेतृत्व चयनका लागि सोमबार निर्वाचन।
एनआरएनएका अधिकांश प्रतिनिधि अध्यक्षमा भवन भट्टको पक्षमा, संस्थापक अध्यक्ष महतो भन्नुहुन्छ नेतृत्व सर्वसम्मतिले चुन्छौं। र एनआरएनएद्वारा भिजन 2020 एण्ड बियोन्ड व्यापक परिमार्जनसहित पारित, उम्मेद्वार र तिनका समर्थक बन्दसत्र छाडेर प्रचार प्रसारमा व्यस्त। कारोबार एनआरएनए विशेष समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।